केटी लिएर भाग्ने त।
दाइ, दाइ बिन्ती दाइ, दाइ नगर्नु दाइ, प्लिज दाइ, दाइ बिन्ती दाइ, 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 दाइ नगर्नु दाइ, बिन्ती दाइ, नगर्नु दाइ, दाइ बिन्ती, बिन्ती दाइ, नाइ भयो दाइ, दाइ नगर्नु दाइ, प्लिज छोडिदिनु दाइ, दाइ बिन्ती दाइ, दाइ, दाइ बिन्ती।
के को विद्यालय? अबदेखि आइन्दा यो गाउँमा तिमीहरू दुईजनालाई भेटी भने यसैले उडाइदिन्छु म, बुझिस्? अबदेखि मेरो माइती मरे, बुझिस्? याद राख।
मैले गर्दा हजुरले कति दुःख पाउनुभयो।
प्रभा, तिम्रो आँखको अगाडि यो खुट्टा केही पनि होइन। धन्न बन्दुक चाहिँ हानेनन्।
हिँड्नु घर जाउँ।
यत्रो घन्टा भइसक्यो, चार चार घन्टा भइसक्यो, चार चारजना गएका अहिलेसम्म मुर्किँदैन। त्यो बहिनी भनाउनेले पनि दाइको आँखाको अगाडि छाल हालेर मऱ्यो। एउटीलाई बाँधेर ल्याउन नसक्ने कस्ता चाहिँ मुर्दालाई पालिएछ भनेदेखि यस बेला घरमा कोही पनि नहुने, स्वास्नी पनि माइतीबाट नआउने, कस्तो चाहिँ दिन परेर मरेछ भने।
हुन नसक्या सम्धि के हो? तिमी बौलाइस् कि के हो?
होइन, के को सम्धि, कसको सम्धि? आफ्नो यहाँ घरमा कति टेन्सन भइरहेको बेलामा त्यो पण्डितले भन्दैमा हुन्छ, त्यो बौला पण्डितले, त्यसको त म घिच्चा भात गराएको छु।
त्यो पण्डितले दुईचोटि यही घरमा चाहिँ केटी माग्न आयो, मलाई यति टेन्सन भएन। दुईचोटि यही घरमा चाहिँ छोराको बिहे गर्छु भनेर चाहिँ गाउँभरि हल्ला फैलाएर मेरो कपाल सबै फुलिसके।
तिम्रो छोरो भो मेरो बहिनीसँग लगनै जुरानै छ त, अनि के गर्नु त मैले?
बहिनीसँग त बिहे भएन भएन, तिम्रो छोरी त छ नि, छोरीसँग त अब बिहे हुन्छ नि मेरो छोराको।
गर्यो छोरीसँग बिहे, छोरी यहाँ घरमा नभएर मलाई त्यही त टेन्सन भइरहेछ, त्यसको आमा चाहिँसँग गएको कि।
तिमी र म त झन् नजिकको मान्छे, अब छोरी पनि हिँड्यो भने त तिम्रो, म त तिमीसँग साइलो जोड्छु भनेर पो आएको थिएँ त म त। ल म त हिँडेँ।
पड्काइस् मेयर, जाब एउटा केटी पटाउन नसक्ने खुब मेयर पड्काउने। उही बाहिरबाट कति कमाएर ल्याएछ त्यही सिद्धाउनु त होला नि।
हेर केटा, अब केटी सेटीको चक्कर छाडिदिउँ। देशको हालत पनि यस्तो छ। अब एउटा युवा सङ्घ खोलेर राजनीतितिर लाग्नु पर्यो, न फलिफाप भइहाल्छ कि।
स्याबास छोरा, आफ्नो भविष्य बनाउन नसक्नेले देशको के भविष्य बनाउँछ? त बौलाइस् कि क्या हो त? यो घरमा एउटा बुहारी नभिटेसम्म तैँले राजनीति कुरा गर्ने नै होइन।
बाले जेसुकै गरून्, बाको कुरा नसुनाऊ।
बनाइस् युवा सङ्गठन, तर म भएर युवा सङ्गठन बन्दैन। सबै युवाहरू विदेश खाडी पलायन भएछन्। यो पुरै गाउँ घुम्यो भने युवा भनेको हामी दुईजना मात्र हुन्छौँ, अरू युवा जति सब विदेश छन्। कसरी बनाइस् युवा सङ्गठन तैँले?
तेरो दिमागमा नि गोबरै भरेछ। यत्रो ओडा छ, ओडा ओडाबाट दुई दुईजना छान्दा कति हुन्छ आफै विचार गर त।
उही तेरो हुन नसकेको बुढीको गाउँले र हाम्रो गाउँले बाहेक तँलाई अरू कसैले लाउरे भनेर चिन्दै चिन्दैन।
ठिक भनिस् तैँले, हिजो लगाएको गुणको फाइदा अब त्यो गाउँबाट उठाउनुपर्छ। बरु त्यो प्रभाको गाउँमा जानलाई कति टाइम लाग्छ त्यतातिर सोच न।
हिजो अध्यक्षका केटाहरूले रामधुलाई पिटेछन् त्यो केटालाई। आज हामी फेरि त्यही गाउँ गयो भने हाम्रो के हालत होला? लु विचार गर है, तेरो ढाडचीलाई चाहिँ क्या हो, फेरि मारी भकुर लान्ने ती अध्यक्षका केटाहरूले।
ए हो र, पिट्नै त नहुने थियो, पिटेछन् र अनि फेरि फिर्ता ल्याएछन् कि के हो?
कहाँ ल्याउनु नि, अबदेखि यो गाउँमा पाइला नटेक भनेर पठाइदिए रे। बिचरा कति दुःख दिया होलान्, आफ्नै स्वास्नी लाँदा पनि पिटाइ खानुपर्ने। धन्न तैँले अर्का बुढी ल्याइनछस्, नत्र तेरो पनि त्यही हरकत हुन्थ्यो। झन् अर्काको बुढी ल्याएको भए त के हालत हुन्छ सोध त, यसो विचार गर त।
मेरो जिन्दगी बर्बाद पारेर तिमीहरू खुसीले हिँडेका छौ होइन? अब यो खुकुरीले मैले के गर्नुपर्छ मलाई थाहा छ।
प्रभा, के भयो, के भयो तिमीलाई? प्रभा, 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 प्रभा।
होइन हौ केटा, के भो दिउँसै रुन थालिस् त? के देखि सपनामा? पक्कै पनि मैले नसोचेको सपना देखाए जस्तो छ।
हामी भोलि बिहानैदेखि काम सुरु गरौँ।
हुन्छ ल, भोलि बिहानदेखि काम सुरु गरौँ त। ल लागौँ अहिले।
ल ल, हस् हस्।
बाबा तपाईँ कहाँ जानुभयो? बाबा तपाईँले मलाई माया गर्नु हुँदैन रहेछ होइन? यति दिन भइसक्यो तपाईँको फोटो हेरेर बसेको। बाबा तपाईँ यति दिन भइसक्यो किन नआउनु भएको? तर थाहा छ तपाईँले मलाई माया गर्नु हुँदैन। तपाईँले माया गर्नुभए त आइहाल्नुहुन्थ्यो नि।
छोरी के भयो तिमीलाई? किन रोको? छोरी किन रोको? के भयो भन न बा नानु, के भयो भन त, के भयो, किन रोको? छोरी तिमीलाई चाहिँ मेरो माया लाग्दैन?
लाग्छ ममु।
त्यसो भए किन बाबाको यादमा मात्र रोएर बसेको त छोरी?
मम्मी तपाईँ त्यसो भए किन रुनु भएको त?
तिम्रो बाबा काममा जानुभएको छ, पल्लो घर अङ्कलले भन्नुभएको काठमाडौँ जानुभएको छ, भोलि पर्सि आइहाल्नुहुन्छ नि नानु।
बाबाको फोन, बाबाले किन तपाईँलाई फोन गर्नै हुँदैन त?
बाबाको मोबाइल हराएको छ अरे छोरी।
सीता, कति ढाँट्छेस् बच्चालाई? पछि सोचेको भन्दा फरक परिस्थिति आयो भने के जवाब दिन्छेस् त?
के जवाफ दिउँ त पण्डित बा, मसित यो भन्दा अरू उपाय नै छैन। छोरी रोएर मर्न आँटिसकिन्।
छोरीले धेरै कमजोर हुने काम नगर, जे हुन्छ ओडामा गएर सत्य तथ्य बुझाउला। ल हिँड जाउँ।
हुन्छ पण्डित बा, ल हिँड छोरी जाउँ।
सीता, तिमी चिन्ता नगर न।
के गरेको तपाईँले अकेलो?
बुढो मान्छे भएर अर्कालाई हात राख्ने लाज लाग्दैन तपाईँले? पण्डित बा भएर कति न
सीता, मैले त तिमीलाई सान्त्वना पो दिन खोजेको त, त्यस्तो होइन, गिदी नजर लगाएको होइन। तिमी किन त्यसो भन्छौ?
नभए किन राखेको त हातमालाई? एउटा हुन्छ नि बुढाबुढी भएर मान्छे चाहिँ पण्डित भएर हिँडेछ, अर्कालाई हात राख्ने लाज लाग्दैन?
उफ, धन्न बाँचियो। बाँचेर आउला जस्तो त मलाई लागेकै थिएन।
घरमा कहाँ बुढी कुटे जस्तो सजिलो हुन्छ त। आइलाग्नेलाई जाइलाग्न पनि त जान्नु पर्यो नि। खुब सानोमा त कराते सिकेको छु भनेर फुर्ती लाउनुहुन्थ्यो त।
यदि त्यो ठाउँमा तिमी नभएको भए मैले नि के गर्नु पर्थ्यो मलाई थाहा थियो। तिम्रो मायाले मेरो हातखुट्टा बाँधेको थियो, नत्र तिनीहरूलाई मैले के गर्नु पर्थ्यो मलाई पनि राम्रोसँग थाहा थियो।
जे गर्नुभयो राम्रै गर्नुभयो, मैले त जिस्केको मात्रै हो। त्यहाँ हजुर पनि जुध्नु भएको भए अर्कै परिस्थिति हुन्थ्यो। हाम्रो लागि सहनु नै राम्रो भयो।
त्यत्रो गाउँमा म एक्लै जाँदा जब बाहिरी देखिने चोट त लागेको हो, तिम्रै दाजुभाइहरूलाई भित्री चोट कति लागेको होला।
लानु पर्थ्यो नि त गाउँको दुई चारजना, एक्लै हिरो बनेर गएपछि यस्तै हो। जे भए नि बुढा आँटिलो चाहिँ रहेछन् है।
अब हिरोनीले पहिले सबै कुरो भनिदिएको भए त हुन्थ्यो नि, अब सस्पेन्समा राखिदिनु भयो।
मलाई दाईको घमण्डको चिरफार गर्नु थियो, त्यही भएर त सबैको अगाडि सिन्दुर हाल्न लगाएको नि। अब त ढुक्क भयो होला नि। यत्रो माइतीलाई माया मारेर हजुरलाई साथ दिएको छु, साँचो माया गरेको छु। अझै पनि मलाई दुःख दिने र सताउने काम गर्नुहुन्छ भने मेरो मर्नु बाहेक अरू सिवाय केही हुँदैन।
मर्ने चाहिँ कुरो नगर, फेरि तिमीभन्दा पहिला म मर्नु पर्ला। अब जस्तो सुकै कठिनाई र सङ्घर्ष गर्नु परे पनि मृत्युलाई जितेर हामी यो समाज र यो गाउँमा परिवर्तन ल्याउनुपर्छ र नमुना परिवार बनेर हामी अगाडि बढ्नुपर्छ।
तपाईँको दिमागमा बल्ल यो कुरा छिर्यो, किनकि केही समय पीडामा भएर। मलाई हेर्नुहोस् त, म कति पीडा र त्याग गरेर हजुरलाई भगवान मानेर साथ दिएर आएको छु। बल्ल मैले सोचेको पुरा हुने भयो।
गलत सङ्गत र गलत सोच भएको मान्छेले यो समाजमा कहिल्यै परिवर्तन गर्न सक्दैन भन्थे, आखिर हो रहेछ। प्रभा, तिमीले भनेको पहिला नै मैले मानेको भए आज यो हाम्रो पुरानो घरमा बास हुँदैन थियो।
यदि गलत सोच्थेँ भने मैले आफूले आफैलाई नै सोच्नु पर्थ्यो। अझै पनि म यो समाजको परिवर्तनको पर्खाइमा छु र अगाडि पनि परिवर्तनको पर्खाइमा नै हुनेछु। हामी मानिस हौ, जातको तुलना गरेर मानिस मानिस बीच लडाइँ भइरहेको छ। कामको आधारले छुट्याइदिएको जातको कारणले अझै पनि मानिसले मुक्ति पाएका छैनन्।
हो, हामी साना जातहरू नै एकजुट हुन सकेका छैनौँ र यो फाइदा कसले उठाएको भन्ने अहिलेसम्म नि बुझ्ने कोसिस गरेकै छैनौँ हामीले।
नबुझ्नेलाई बुझाउने कोसिस अब हामीबाटै गर्नुपर्छ। ल हजुर पनि अब आराम गर्नुहोस्, म घाँस लिएर आउँछु। छोरी पनि स्कुलबाट आउने बेला भयो।
अब एकछिन बसेर आराम गरौँ है।
खोला त साह्रै गाह्रो पनि हो, टाढा आएको पानी खाउँ यस्तो धारा रहेछ। पानी चाहिँ एकदम मिठो रहेछ नि धाराको होइन। लु एकछिन बसौँ। अस्ति बेहुलो बनेर जगिरामा बसेको थिइस्, आज हामी त्यही केटीको गाउँ जाँदैछौँ। उसको बुढोले देख्यो भने के सोच्ला?
प्रभा नबुझ्ने मान्छे होइन, उसको दाइलाई त उल्लु बनाएर गई, उसको श्रीमानलाई नि सम्झाउन सक्छ होला नि।
मैले त्यस्तै केटी त अहिलेसम्म देखेकै थिएन। कस्तो आँट हिम्मतवाला केटी रहेछ त्यो त।
त्यस्तै पऱ्यो भने उसको दाइको अगाडि उसलाई महिला सदस्य उठाउनुपर्छ। मलाई जहाँसम्म लाग्छ उसको बुढो पनि बुझ्ने खालको छ। बरु उसको घर पो कहाँ होला, कसलाई सोध्ने होला।
त्यही त, यी बाबु नानीहरू आउँदैछन्, तिनीहरूलाई केही थाहा होला कि?
हुन्छ, सोधौँ न बोलाएर।
ए बाबु नानी, एकछिन यता आऊ त। ए नानी बाबुहरू, तिमीहरूले यो गाउँमा प्रभा भन्ने मान्छे चिनेका छौ?
तैँले प्रभा भन्ने मान्छेलाई चिनेको छस् भाइ?
शोभाको मम्मीलाई पो प्रभा भन्छन् त, मैले चिने नि, हामीसँगै पढेको। उहाँहरूको घर त माथि छ नि, अझै 1-2 घन्टा लाग्छ जानलाई।
भनेपछि अझै 1-2 घन्टा लाग्छ।
भनेपछि गाउँ चाहिँ कुन हो त?
ऊ त्यो माथि छ। जाऊँ बा।
ए भनेपछि धेरै टाढा रहेछ है।
टाढा चाहिँ यत्रो बाटो हिँडेर आइयो।
अध्यक्षज्यू नमस्कार।
नमस्कार अध्यक्षज्यू।
होइन पण्डित, एउटा बिहेको काम दिएको त पुरा गर्न सकेनौँ, फेरि अर्को के काम लिएर आयो?
यो सीता हाम्रै गाउँकी हो। यसको बुढो अस्ति आन्दोलनमा चाहिँ गएको रहेछ, अहिलेसम्म फर्केर आएन। अनि यसो खोज खबर गर्नु पर्यो भनेर भन्न आएको।
ल ठिक छ, त्यसो भए बसेरै कुरा गरौँ।
बसौँ नि त।
अब जेनजी भन्दै सहरमा धेरै मान्छे मौकामा चौका हान्न गएको छ अरे। लुटपाट र अपराध केसमा धेरै मान्छे फसेको छ भन्ने खबर आएको छ। न त्यही केसमा फसेको हो कि?
त्यसो नभन्नुहोस् हजुर, मेरो बुढो अरूको लोभ लालचमा फस्ने मान्छे होइन, उहाँलाई म राम्रोसँग चिन्छु।
चिन्न त सबैले आफ्नो छोराछोरीलाई चिनेको हुन्छ, तैपनि देशका लागि शहीद भए त।
हो मम्मी, हाम्रो बाबा यस्तो नराम्रो काम गर्नु हुँदैन। मैले आफ्नो बाबालाई राम्ररी चिनिदिन्छु। हजुर मेरो बाबाले खोजिदिनु न। जसरी भए नि मेरो बाबाले खोजिदिनुहोस्।
छोरी नरौ, किन रोको, नरौ नरौ नानु, छोरी नरौलु नरौ।
तपाईँहरूलाई मैले नराम्रो कुरा भन्न खोजेको होइन। हाम्रो देशको आफ्नै कानुन छ, त्यत्रो कैदीहरू भागेका छन्, तिनीहरूलाई त समात्न सकेको छैन। त्यसमाथि म त गाउँले, म सहर गएर एकचोटि बुझाउँला, चिन्ता लिनु पर्दैन, तपाईँहरू जानुहोस्।
हजुर जसरी भए पनि पत्ता लगाइदिनु पर्यो, मेरो घरको त चुलै बल्न गाह्रो भइसक्यो।
सीता, घरको चुलो बल्नलाई सधैँ लोग्ने मान्छेको मात्रै भर गरेर हुँदैन, आफूले कुनै मेहनत गर्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। ल जाउँ हिँड।
आफ्नै घरको समस्या त मिलाउन सकेका छैन, यो गाउँलेको समस्या के मिलाउन सकेला र भाइ?
होइन है दीपक, हाम्रो गाउँको श्यामेलाई त प्रभावको माइतीले धेरै कुटेछन् रे।
ए हो र, किन कुटेछन् त श्यामालाई?
खोइ त्यो त किन कुटे मलाई पनि थाहा भएन। माथि चिया पसलमा हल्ला गरेको सुनेको, अनि साँच्ची त्यसको बुढी माइत गएर बसेकी थियो हो।
तिहारमा माइत गएको सुनेको चाहिँ थिएँ, तर घर चाहिँ फर्केको छैन।
ए भनेपछि पक्कै पनि त्यो माइत बुढीले नै गयो, अनि त्यसको दाजुले रिस फेरेको हुनुपर्छ। होइन, गाउँले पनि कस्ता हुन्, त्यस्तो मान्छेलाई पनि भोट दिएर वडा अध्यक्ष जिताएको छन् त। अचम्म छ बा।
तपाईँले भनेको कुरो सही हो, पक्कै पनि त्यही हुनुपर्छ।
यो समयमा आएर पनि जातपातको कुरा गरेर हुन्छ भने दिपक, सानो जातसँग गएर के भयो त? उसँग बिहा गरेर के भयो भन्नु त? आखिर राम्रै लागेका छन्, मिठाई खाएका छन्। यो सानो जाति र ठुलो जातिको कुरा गर्यो कि मलाई त सामन्तीवादको याद आउँछ। झन्डै यति रिस उठेर आउँछ कि दिपक, गर्दन काट्दै जस्तो लाग्छ मलाई त। बिचरा श्यामे, यो साल आमा पनि बितिन्, फेरि यही साल यसलाई यत्रो यत्रो उपद्रो लाग्नुपर्ने। आखिर कुरो के रहेछ, एकचोटि घरमै गएर बुझाउनु त, भेटौँ जाउँ।
जाउँ न त, जाउँ जाउँ।
ल जाउँ।
बा बा ओ बा,
किन गराएको, के भयो?
मलाई कलेजमा पैसा चाहिएको थियो
अस्ति मात्रै दियो भने त्यत्रो पैसा के गरिस्?
त साथीहरूसँग खर्च भयो।
त्यत्रो पैसा साथीसँग खर्च गरेर के गरेर खर्च गरिस्? कहाँबाट आउँछ पैसा? पैसा कमाउनु कति दुःख गर्नुपर्छ भने तँलाई थाहा छ? आफ्नो यस्तो हविगत भएछ, तँ चाहिँ साथीहरूसँग चाहिँ पैसा गएर उडाउने।
त्यो त अस्ति साथीहरूसँग घुम्न जाँदा खर्च भइहाल्यो नि बा। खर्च नहुने कुरै छैन नि, साथीहरूसँग सबैसँग पैसा हुन्छ, मैले नि खर्च गर्नै पर्यो, सबैले खर्च गरेपछि।
ओइ रमित, जाउँ माथि केटाहरू बसिरहेछ।
हेर्न, लोभी बासँग पैसा मागेको पैसै दिँदैनन्, पैसा झिक्ने भनेपछि मरेको स्याल जस्तो हुन्छन्।
लोभी भन्छस्, पैसा कमाउनु कति गाह्रो हुन्छ भने तँलाई थाहा छ? दिनु तँलाई पैसा, जा। अस्ति मात्रै त्यत्रो पैसा लिएर गएर
लोभी त हो नि, के के चिज गर्नु, जमिन बरु।
के भएका हुन् अहिले केटाहरू? बाउसँग मुखमुखै लाग्छन्। बाबुआमालाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरो केटाहरूलाई के थाहा? न संस्कार जानेका छन् न केही जानेका छन्, खालि पैसादेखि बाहेक केही भन्दैनन्। जमानै खतम छ।
ए प्रभा नानी नमस्कार, हामी तपाईँकै घरमा जाँदै थियौँ, आखिर यहीँ भेट्यो तपाईँ।
काका, मलाई किन यसरी सम्मान साथ बोलाउनुहुन्छ? म त हजुरको छोरी जस्तै हो नि। मलाई यसरी सम्मान साथ बोलाएर लज्जित नबनाउनुहोस् न।
ए नानी पनि कहाँको भगवान् शिव, कहाँको हाम्रो गाउँको तोर्पे शिव, सम्मान त गर्नै पर्यो नि। आखिर जे भए पनि यहाँ खानदानी परिवारको मान्छे, जे भए पनि यहाँ नेताको बहिनी, अनि सम्मान गर्नु परेन त?
हिजोसम्म म नेताको बहिनी थिएँ होला, तर आज होइन। र कुरा रह्यो खानदानको। खानदानी उनीहरू होइनन्, हजुरहरू हो। कमसेकम आफ्नै मेहनत र परिश्रमले कमाएर बस्नु त भएको छ। उनीहरूको त पुर्खौली सम्पत्ति हो। ए, पुरै कुरामा भुलाएछु। अनि के कति कामले जाँदै हुनुहुन्थ्यो घरसम्म?
खोइ गाउँभरि हल्ला छ, श्यामालाई गुन्डाहरूले बेसरी पिटे भनेर, त्यही भएर एकचोटि भेट्न जाउँ भनेर लागेको नानी।
ए, कुरा त सही सुन्नुभएछ। होइन, ठिकै हुनुहुन्छ। ए, घरमै हुनुहुन्छ? तपाईँहरू जाँदै गर्नु न त, म यति घाँसको भारी पुर्याएर आइहाल्छु।
हुन्छ नानी, हस्।
हेर सीता, मैले तेरो बुढो खोज्नलाई यति मेहनत गरेको छु, के तँ चाहिँ मैले भनेको मान्दिनस्?
पण्डित बा, के गर्नु खोजेको? तपाईँलाई मैले यति धेरै विश्वास गरेको थिएँ। पण्डित बा, तपाईँले कति धेरै विश्वास गरेको छु म। तपाईँले मलाई एक्लै देखेर हेप्नु भएको। मेरो साथमा त छोरी थियो त थियो।